So alright Motu, good morning and welcome back another vlog. त्यही हो है, म पनि निस्किसकेको छु म मेरो क्लासको लागि है। त्यही नै है त, समयको बारेमा भन्नुपर्दा 5:30 भएको छ है, 5 बजेर पनि 35 मिनट गइसकेको छ। अनि मौसमको बारेमा भन्नुपर्दा त्यही हो, मौसमको बारेमा भन्नुपर्दा चाहिँ अघि चाहिँ ठुलो पानी परिरहेको थियो है, तर अहिले नर्मल छ कन्डिसन है। त्यही हो, म चाहिँ दौडिरहेको छु, ढिलो भइसकेको छ है। सधैँको हो यो मेरो चाहिँ है। त्यही नै हो, एक्सर्साइज भइरहेको छ। त्यही हो है, पानीले मलाई दया माया गरे हो कि के हो थाहा छैन है। म जब निस्किन्छु त्यतिखेर पानी रहन्छ, अनि कहिले यस्तो ठुलो पानी परिरहेको हुन्छ है। मैले यस्तो भनिरहँदाखेरि कहिलेकाहीँ आफ्नै नजर लागिरहेको हुन्छ कि है, यस्तो भइरह मलाई मेरो फेभरमा छ भन्दाखेरि फेरि अर्को पटकबाट त्यसको उल्टो भइरहेको हुन्छ। I mean अब पानी परेको छैन मेरो फेभरमा छ भनेर हुन्छ नि त। मलाई कुन दिन बिताउँछ पानीले है, नराम्रोसँग भेटाउँछ, तर म त्यसको लागि रेडी छु है। त्यस्तै है त, को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यसो लाइक कमेन्ट थपिदिनु होला है। त्यही नै हो है त, म चाहिँ चारदोबाट पुगिसकेँ है। थाहा नै छ तपाईँहरूलाई गाडी चढ्न 4:30 बाटो जानुपर्छ भन्ने कुरा है। गाडीको हेलमेट नराम्रोसँग खाइयो यार। त्यही हो है त, म 4:30 बाट आइपुगेँ है, गाडी आएको छ, गाडीमा चढिहालेँ म है। त्यही हो है त, म चाहिँ मेरो क्लासमा चाहिँ पुगिसकेँ है। अब त्यो 3 तला माथि उभिनुपर्छ। मेरो चाहिँ क्लास सकिसक्यो है, चढ्न जानुपर्ने हुन्छ अगाडि है। गर्मी छ है, गर्मी छ अथवा है। किर्तिपुर जान्छु म। सो म चाहिँ किर्तिपुर आइसकेँ है, अब खाना खान जाँदैछु। त्यही हो है त, म चाहिँ बल्खु आइपुगेँ है, बल्खु आइपुगेँ। अब गाडी चढ्छु यहाँबाट है। यहाँ चाहिँ म साथीसँग आएको थिएँ है, त्यही नै हो। सो मोटो है त, म चाहिँ यहाँ मट्टाको ओर्लिएको है। गाडीमा चढुन्जेल पानी परेको थिएन है, ट्याप्पै गाडीमा त ओर्लिन त्यतिकै यति ठुलो पानी पऱ्यो है, यति ठुलो पानी पऱ्यो, देख्न सक्नुहुन्छ तपाईँहरू है। अनि एउटा मिस्टेक भएको रहेछ कि अघि है, मैले बिहान मतलब भद्रकाली ओर्लिसकेपछि अनि उता क्लास जाँदै गर्दा बाटोमा बनाएको भिडियो सबै टाइम स्ल्यापमा भएछ क्या है। बोलेको भरे केही आउँदै आएन छ, मलाई थाहा नै भएन रेकर्ड गरिरहेको होला भनेर सोचिरहेको थिएँ, सबै टाइम स्ल्यापमा भएछ। त्यही भएर त्यसको आवाज केही छैन, छिटो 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 भिडियो चलाएको जस्तो लाग्थ्यो होला, तर त्यस्तो होइन। बोलेकै थिएँ, के के बोलेको थिएँ, के के बोलेको थिएँ यार। मैले अहिले कसरी थाहा पाएँ भनेपछि गाडीमा जब मैले भिडियो हेर्दै मतलब त्यो भिडियोको क्लिपहरू मर्ज गर्दै थिएँ है, त्यति बेला हेर्छु त सबै आवाज विदाउट साउन्डको छ है। यस्तै हो, केयरलेस गरेको। जानुपर्ने यो बाटो है खास है मलाई, तर पुरै हिलो छ, जानै नसक्ने, फेरि अब चार्दोबाटै पुग्नुपर्ने भयो। त्यही हो नि त, केयरलेस गरेपछि। के के भनेको थिएँ तपाईँहरूले धेरै कुरा छुटाउनु भयो नि, मलाई याद नै थिएन अहिले।
त्यही हो, गल्ती गरेपछि सिक्ने त हो है। अब यस्तो गल्ती हुँदैन नि त। तर त्यो क्लिपहरूले गर्दा आजको मेरो भ्लग चाहिँ अलि के भन्छ अनकम्प्लिट भए जस्तो भइरह मलाई अहिले पनि है स्टिल। तर तपाईँहरू कम्प्रोमाइज गर्नुपर्छ, मतलब तपाईँहरू कम्प्रोमाइज गर्नुहुन्छ भन्ने आशा छ है। त्यही नै हो। त्यो है त, म चाहिँ लगभग लगभग कोठा पुगिसकेको छु है। र अघि पुग्ने थिएँ कि म त्यत्रो घुम्नु नलागेको भए। त्यही नै हो त। अब धेरै घुम्नु पऱ्यो नि त यता है। अठागर दिएर टाढोबाट आएर फेरि भित्रबाट घुम्नु पऱ्यो है, बाटो बिचमा हिलोले गर्दा। त्यही हो है। अब चाहिँ पुगिसकेँ है। त्यही हो है त, म चाहिँ अब कोठा नजिक आइपुगेँ है। कोठा गएर नुहाउनु छ सुरुमा सबभन्दा पहिला, अनि त्यस पछाडि अटो भइ नै हाल्छ है। सो आजलाई यति गर्नुपर्ने हुन्छ। Thank you for watching. See you tomorrow. Bye. ट्याङ्गै।